नाति मेरो नाति गर्दै आयो, मेरो नाति भन्दै।
मेरो नाति आयो भनेपछि के
मैले त वर्षालाई छोरो पायो भने हर्ष नाम राख्छु भनिसकेँ अघि नै।
आमामा, ल आज घोषणा भइसक्यो।
वर्षाको छोरा हर्ष भन्न मिल्यो नि त होइन, बेलामा भयो भने सजिलो हुन्छ, मैले सक्दै भनेर भन्छु भन्न त।
होइन, इच्छा भएको मान्छेले त आफै जन्माउनु पायो, मेरो त छैन।
अब हामीले जन्माएर मिल्छ त?
वर्षाजीको बहिनी जन्माइदिनु पर्यो।
मलाई त प्रब्लम छैन।
यसले मलाई त्यो भन्यो भने बाँकी राख्छ त, छोडिदिएर जाने हो ल, यसै भने होइन ल, त्यो ल हेर तिम्रो नाति ल भनेर फालिदिएर जाने होला।
अब यो फिल्मबाट चाहिँ सक्नुहुन्छ अब।
म त भन्दिनँ, पहिला चाहिँ भने हो म सक्ने भइन्जेल म सक्दा तिमीहरूले हुर्कायो भने तिमीहरूलाई काम गर्नु पनि सजिलो हुन्छ, मसँग छोडेर जाँदा मैले सक्छु। अब जति जति उमेर हुँदै गयो म त सक्दिनँ।
यता सन्जोग ज्वाइँलाई चाहिँ रिक्वेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
गरेको गर्छु एकदम राम्रो। म त दङ्ग परेर छोरीलाई हक गरेँ,
फर्स्ट टाइम होला है यो चाहिँ।
कति टाइम कुर्नु पऱ्यो उसलाई हक गर्नलाई मैले।
अनि मेरो छोरा।
छोरा त मेरो नाति, मेरो नाति होइन,
ओके ल ल ओके, मामुबाट जान चाहे होइन, हजुरलाई फिल्म कस्तो लाग्यो? आफ्नो छोरीको फिल्म भनेर नभन्नु होइन, यत्तिकै एज अ अडियन्स कस्तो लाग्यो?
एकदमै राम्रो होइन, एकदमै राम्रो छ फिल्म। परिवार, आफ्नो परिवार फ्यामिली आएर बसेर हेर्न मिल्ने छ, एकदमै राम्रो।
हजुर
म त दङ्ग परेर छोरीलाई हक गरेँ,
फर्स्ट टाइम होला है यो चाहिँ।
हो, फर्स्ट टाइम यसरी हग गर्नुभयो त मन परेर
एकदमै राम्रो एकदम। अझ भेट्दै भेटिनँ, कति टाइम कुर्नु पऱ्यो उसलाई हक गर्नलाई मैले।
सेलिब्रेटी छोरी हो नि त, कुर्नै पर्यो नि होइन?
त्यही भएर नाति पनि दङ्ग छ होइन।
हजुर
मलाई चाहिँ मेरो मम्मी शर्मिला मल्ल जस्तो, अलिक मैले शर्मिला दिदीलाई पनि भनेको थिएँ, मम्मी मलाई के अरे दिदी हजुर त मेरो मम्मी जस्तो लाग्छ मलाई, स्किन आँखाहरू त्यस्तै लाग्छ भनेर भनेको थिएँ है।
हो र?
अलिअलि मिल्छ नि।
हो शर्मिला, आज मजाले फेस हेर्नु पर्छ।
मलाई अरूले पनि भन्नुभएको थियो, अरू
हो शर्मिला मल्ल जस्तो भन्नुहुन्छ?
स्किनको टेक्स्चर र आँखाको यो जुन जति पनि चाउरी छ नि हेर्नु न हजुर,
चाउरी चाउरी पनि मिल्यो, बुढेसकाल लागेपछि मिलिहाल्छ नि सबै।
चाउरी पनि मिलाएको छ।
हजुर अरूले पनि भन्नुहुन्छ शर्मिला मल्ल जस्तो देखिनुहुन्छ भनेर?
होइन, अरूले पनि भन्नुभएको थियो एक दुईजनाले
हजुर, वर्षा राउतको मम्मी जस्तो चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन, शर्मिला मल्ल जस्तो चाहिँ देखिनुहुन्छ भनेर भन्नुभएको छ।
भन्नुहुन्छ। हजुर ओके, र यति नाति भनेर पुरा खुसी भइराख्नु भएको छ होइन?
अघि त आउने बित्तिकै नाति मेरो नाति गर्दै
फर्स्ट क्लासमा मेरो नाति
है
मेरो नाति भन्दै।
आयो रे क्या दिदीले त। मैले त वर्षालाई छोरो पायो भने हर्ष नाम राख्छु भनिसकेँ अघि नै।
भनेपछि के आमामा, ल आज घोषणा भइसक्यो।
वर्षाको छोरा हर्ष भन्न मिल्यो नि त होइन, कस्तो सजिलो हो।
हो वर्षा हर्ष, हिजो हामीले भनिदिइसकेको नि हर्ष राख्नु पर्यो अब छोराछोरी जन्माएर भनेर।
ए
छोराको नाम अब हर्ष। अनि
अब हेर्नु त यहाँ फिल्मको छोरा हेर्दा यति खुसी हुनुहुन्छ, झन् रियल लाइफमा बच्चा बच्ची भयो भने त कति खुसी हुने होला त हजुरको मम्मी।
दङ्ग म
मेरो त्यो फिल्ममा केसरको क्यारेक्टर त्यस्तै त्यस्तै हो मेरो मम्मी पनि अलिअलि। ल अब के भन्नु,
यहाँ हर्षलाई हेर्दा यति खुसी भइराख्नु भएको छ होइन, अब रियल लाइफको हर्ष आउँदा चाहिँ आमाको के होला त, कतिको
झन् त्यही त, नाम पनि त्यही राख्नेछु भनेर सोचिसकेँ मैले चाहिँ झन्।
सोचिसक्नुभयो। अब के छ त इच्छा वर्षाजी?
मेरो त केही छैन अहिले।
केही छैन है, कहिले काहीँ यसो हुन्छ नि।
होइन, इच्छा भएको मान्छेले त आफै जन्माउनु पायो, मेरो त छैन।
अब हामीले जन्माएर मिल्छ त?
वर्षाजीको बहिनी जन्माइदिनु पर्यो।
मलाई त प्रब्लम छैन।
हुन्छ नि अब आमा बुवाले चाहिँ धेरै जसो होइन तिमीहरू छोराछोरी जन्माइदेऊ हुर्काउने काम हाम्रो भनेर भन्नुहुन्छ नि त समाजमा होइन?
भनेको छैन मैले त, भनेको छैन।
हो भन्नु
यसले मलाई त्यो भन्यो भने बाँकी राख्छ त, छोडिदिएर जाने हो ल, यसै भने होइन ल, त्यो ल हेर तिम्रो नाति ल भनेर फालिदिएर जाने होला।
अब यो फिल्मबाट चाहिँ दिदीले भन्न सक्नुहुन्छ।
म त भन्दिनँ, पहिला पहिला चाहिँ भने हो म सक्ने भइन्जेल म सक्दा तिमीहरूले हुर्कायो भने तिमीहरूलाई काम गर्नु पनि सजिलो हुन्छ, मसँग छोडेर जाँदा मैले सक्छु।
अब
अब जति जति उमेर हुँदै गयो म त सक्दिनँ, बुढेसकाल लागेपछि अनि काम गर्नु पाउँदैन, बेलामा भयो भने सजिलो हुन्छ, मैले सक्दै भनेर भन्छु भन्न त।
हजुर
पहिला पहिला भनेको थिएँ, अब त छोडिदिएँ भन्नु
यता सन्जोग ज्वाइँलाई चाहिँ रिक्वेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
गरेको गर्छु
यता छोरी ज्वाइँ हेरिरहेको बानी होइन, यता फिल्ममा चाहिँ खगेन्द्रजीसँग जोडी देख्दा तपाईँहरूलाई कस्तो लाग्छ? यसो जोडी हुन्छ नि, छोरीको जोडी यता पो फरकै छ त भन्ने टाइपको।
होइन, उहाँहरू नै जोडी मिलेको छ, त्यो त हामी अर्कोतिर कल्पना नगरौँ। उहाँ चाहिँ फिल्ममा मात्रै सुहाउनुहुन्छ, रियल लाइफमा चाहिँ दुईजनाको जोडी एकदम राम्रो छ, एकदम खुसी छौँ हामी।
हजुर हजुर हजुर। अब के भन्न चाहनुहुन्छ दर्शकहरूलाई आज शनिबारको दिन होइन, के भन्न चाहनुहुन्छ त आज?
मैले
अब हर्ष हेर्नुभयो, छोरीको फिल्म राम्रो पनि लाग्यो भन्नुभयो।
मान्छेहरूलाई अब हेर्न आउनु भन्नु थियो क्या।
हेर्न सबैजना हलमा आएर हेर्नु होला, आफ्नो परिवार फ्यामिली आएर बसेर हेर्न मिल्ने छ, रमाइलो छ, राम्रो छ। म त खुसी भएँ, एकदमै दामी राम्रो फिल्म छ, हलमै आएर सबैजना हेरिदिनु होला, रमाइलो इन्जोय गर्नु होला।
वर्षाजी चाहिँ सानोमा कस्तो नेचर थियो उहाँको? तपाईँले खोलिदिनु न वर्षाजीको चाहिँ सानोमा के?
अब बच्चा बेला त एकदमै चञ्चले, अब चुलबुले, डान्सहरू गर्ने, खुसी हुने, ऐना हेरेर नाच्ने, त्यस्तै त्यस्तै टाइपको हो एकदम।
सानोमा भन्नु त यो त पछि हिरोइन हुन्छ होला भनेर तपाईँहरू घरमा कुरा हुन्थ्यो
हामीलाई त त्यो त कल्पनै गरिएन त,
है?
त्यस्तो त कुरै हुने भएन। हाम्रो फ्यामिली परिवारमा त हिरोइन हुने खालको मान्छे कोही पनि थिएन, कोही छँदा पनि थिएन, अनि हामीले त त्यतातिर कल्पनै गरिएन।
अनि जब उहाँ हिरोइन बनेर आउनुभयो नि त्यति बेला रोकटोक भयो कि भएन सुरुवातको दिनमा?
सुरु सुरुमा त रोकटोक अलिअलि भयो, अनि पछि त हामी खुसी नै भयौँ सबैजना।
किन रोक्नु भएको थियो सुरुमा?
अब हामीले वास्तवमा भन्यो भने यो लाइनमा हामीलाई ज्ञान नभएर पनि हो, थाहा भएन। पहिला पहिला अब छोरीलाई त्यति राम्रो छैन भन्ने सुनेको हो होइन। अनि आफ्नो परिवारमा फेरि यो लाइनमा पनि कोही थिएन, अनि त्यसले गर्दा पनि अलि
प्रोटेक्टिभ भएको,
है
डर भएको हामीलाई।
नचिनेको भएर, थाहा नभएको भएर।
अहिले चाहिँ के लाग्छ, गर्व लाग्छ अहिले?
अहिले त खुसी लाग्छ, एकदमै दङ्ग पर्छु नि छोरीलाई पर्दामा देखेर मक्ख पर्छु।
है,
ड्याडीलाई पनि ल्याएर देखाउनु पर्ने रहेछ, हेर्न मिल्ने खालको रहेछ ड्याडी छोरी अब सबै परिवार बसेर भन्ने जस्तो लाग्यो भने चाहिँ।
तपाईँ चाहिँ अलिक कडा नेचरको हो ड्याडी भन्दा, उहाँको ड्याडी भन्दा
होइन बिचरा म त सोचेछु।
ड्याडी होला।
हो के हो?
मेरो नेचरको मम्मी चाहिँ ड्याडी अलिक कडा हो।
हजुरहरूलाई कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो। समाजमा भएको यथार्थ घटनालाई चित्रण गरिएको छ अनि सबै परिवार बसेर हेर्न मिल्ने होइन।
अब हाम्रो बाबु होइन, मैले खासमा आन्टी मात्र आउनुहुन्छ भनेर टिकट लिँदैन बाबुको, अनि आन्टी चाहिँ बाबुसँग आउनुभयो, ला अब त टिकट छैन भन्ने भइरहेको थियो कि मलाई। तर मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ अब आज शनिबारको दिन होइन, अब के अरे सबैजनाले हेर्न मिल्ने भएको छ नि त हाम्रो चलचित्र, बच्चादेखि बुढोसम्म। सो धन्न त्यो बाबु आएर पनि त्यस्तो प्रब्लम चाहिँ भएन।
बाबुलाई कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो।
के मन पर्यो एकदम धेरै हर्षको?
हर्ष भाइ।
हर्ष भाइ thank you भनेको खै thank you
अनि वर्षा दिदी, वर्षा आन्टी हो है, हेर त वर्षा आन्टी त बिर्सेछ।
वर्षा दिदी त मन परेकै छँदैछ, त्यहाँ माथि हर्ष भाइ मन परेको है।
हर्ष झन् मन पर्यो
झन् मन पर्यो है। ल हर्षलाई चाहिँ मन पर्यो भन्दै न त नि त।
भनिसक्यो उसले, thank you पनि
भनिसक्यो
हो, Thank you भनेको दादालाई।
भनिसक्यो।
के दादा के मन पर्यो भनेर सोद्धा त?
दादा हजुरलाई के भन्नु?
के मन पर्यो अरे?
गीत गाएको पार्ट बिचमा।
गीत गाएको एक लाइन गाइदेऊ न त आज दादाको लागि।
पार्ट फेरि फेरि ल दादाको लागि दिनमा घाम भयो।
ल।
दिनमा घाम भए रातमा जुन, जति हाँसु जति नाचु, दुई दिनको पाउन हो, दुई दिनको पाउन।
उसलाई बिचरा मैले साथ दिएको नि उसलाई।
त्यही त। उता उहाँलाई चिनेको छ को हो?
वर्षा आन्टीको
वर्षा आन्टीको मामु भनेपछि को पर्नुभयो तपाईँको?
हजुरआमा,
बहिनी?
हजुरआमा।
हजुरआमा हो। कस्तो लजाएको, कस्तो डराएको हो?
हजुरआमा जस्तो देखिन्छु म। इमोसनली गरायो अलिअलि, यसो आँसु पनि आयो। एकदमै राम्रो छ, आएर सबैजना हलमा आएर हेरिदिनु होला।
कुन कुराले आँसु ल्यायो तपाईँलाई धेरै?
पहिला त नानीको त्यो बेडको त्यो हस्पिटलको सिनले चाहिँ अलि भयो, तर ठिक छ, एकदम राम्रो छ, धेरै खुसी लाग्यो र
ओके, तपाईँको छोरी आमा बनिरहँदा चाहिँ कस्तो देख्नुभयो त?
एकदम खुसी लाग्यो। त्यसो पनि झन् धेरै खुसी लाग्यो।
आमा वर्षाजीलाई आमा हुन कति सुहाउने रहेछ?
सुहाउने रहेछ,
तपाईँलाई चाहिँ रहर लाग्यो कि लागेन त्यस्तो राम्रो दुईटा छोरा छोरीको आमा भएको फिल्ममा देख्दा होइन?
एकदमै धेरै एकदमै। पछि लास्टमा त मभन्दा बुढी देख्दा चाहिँ कस्तो अब आफूलाई कस्तो बुढी भयो त भयो। त्यो पनि राम्रो छ।
वर्षाजीलाई तपाईँहरूलाई बुढी देख्दा तनाव
लास्टमा चाहिँ त्यो मभन्दा नि बुढी देखेको थियो क्या बिचरा।
त्यो चाहिँ देख्नु भएन। ओके, कतिको प्रेसर दिने गर्नुभएको छ तपाईँहरूले? चाहिँ अब त्यहाँ नाति नातिनाको कति रहर गर्नुभएको छ फिल्ममा त होइन? बुबा आमाले तपाईँहरूलाई कतिको
होइन होइन, अहिले त अलिक बन्द छ। अहिले चाहिँ अहिले 2-4 वर्ष चुप लाग्नु है मम्मी भनेको छ, अनि हामी चुपै छौँ अहिले चाहिँ।
चुप लाग्यो नि, मनमा आशा त होला नि त।
छ, एकदमै छ त्यो त, त्यो त छ।
वर्षाजीको छोराको नाम हर्ष कस्तो मिल्यो कि होइन? तपाईँलाई चाहिँ वर्षाजीको अब नातिको नाम यो अथवा नातिनीको नाम यो राख्छु भन्ने केही सोच्नु भएको छ?
मैले चाहिँ यो हर्ष नै नाम एकदम राम्रो लाग्यो मलाई होइन, वर्षाको छोरा हर्ष भनेर एकदम राम्रो लाग्यो नाम पनि।
भनेपछि वर्षाजीले छोरा जन्माउनु भयो भने
हर्ष नै होला सायद, म चाहिँ हर्ष नै भन्छु।
हर्ष हुन हर्षै भनेर बोलाउनुहुन्छ। ओके, thank you.
हस्, मेरो साथीहरू पनि हुनुहुन्छ।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
के मन पर्यो धेरै फिल्ममा?
अब पहिले त आफ्नो नानीको त्यही वर्षाको एक्टिङ राम्रो लाग्यो होइन, अरूमा पनि सबैमा राम्रो छ। यसलाई चाहिँ त्यो परम्परावादी विचारहरूलाई आधुनिकतामा ढालिएको छ, त्यो चाहिँ एकदमै मन पर्यो मलाई।
वर्षाजीको आमावाला रूप कतिको हेर्ने भन्छ तपाईँलाई चाहिँ?
एकदमै हामी धेरै नै हेर्छौँ
कतिको तपाईँले चाहिँ प्रेसर दिने गर्नुभएको छ?
नानीलाई। अब यस्तो प्रेसर मात्रै दिएर हुँदैन, उनीहरूको आफ्नो सोच विचार हुन्छ, समय आएपछि भइहाल्छ कि, समयलाई कसैले रोक्नु सक्दैन।
तर हतार हुन्छ नि त झन् अब यस्तो देखिरहँदा त होइन?
अब चाहिँ प्रेसर दिनुपर्छ, अब चाहिँ अब चाहिँ
अब चाहिँ प्रेसर मात्रै दिने हो। ओके, सानो नानीलाई चाहिँ कस्तो लाग्यो भाइलाई चाहिँ?
मलाई पनि राम्रो लाग्यो मुभी।
के भन्न मन लाग्यो वर्षाजीलाई?
के हर्ष जस्तै बाबु पाउनु भयो भने राम्रो।
जस्तै बाबु पाउनु भन्नुभयो।
डिमान्ड गर्ने हो अब भेटेपछि?
होइन, त्यो त गर्दिनँ।
गरिदिने हो। तपाईँलाई चाहिँ ठुलो भएर के हुन मन छ?
मलाई engineer. Engineer. Engineer.
Engineer हुने? Okay, all the best.
Thank you.
Thank you so much.
Film एकदमै राम्रो छ।
बच्चाको पार्ट त एकदमै राम्रो छ, राम्रो छ, जे होस् एकदम राम्रो छ। सबैजना आएर चाहिँ हेरिदिनु होला, फिल्म एकदमै राम्रो छ।